साथीहरू, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नको उत्तरहरू लिएर उपस्थित भएको छु। साथीहरू, योभन्दा पहिला मैले पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर चाहिँ भिडियो बनाएको छु। त्यसमा चाहिँ 300वटा प्रश्नहरू रहेका छन्, जो चाहिँ यातायात व्यवस्था विभागबाट जारी गरिएका 500वटा प्रश्नहरूमध्येबाट रहेका छन् र ती भिडियो चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। Part 1 video, part 2 video, part 3 video भनेर मैले डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्क, त्यहाँ गएर हेर्नुहोला, टच गर्नुहोला र तपाईँहरूले पढ्न सक्नुहुन्छ। र मैले चाहिँ माथि आई बटनमा पनि राखिदिएको छु, लगातार चाहिँ राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। र म चाहिँ आज तपाईँहरूलाई 301 देखि 400 प्रश्नहरू चाहिँ तपाईँहरूको सामु प्रस्तुत गर्नेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले यी प्रश्नका प्रश्नहरू मजासँग जान्नुभयो भने चाहिँ सजिलैसँग तपाईँले ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा चाहिँ पास गर्न सक्नुहुनेछ। लागौँ अब भिडियोतर्फ। प्रश्नहरू योभन्दा पहिला चाहिँ 300वटा चाहिँ भइसकेका छन्। अब चाहिँ 300 देखि 400सम्म यसमा चाहिँ 100वटा प्रश्नहरू रहनेछन्। यहाँ चाहिँ वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानबाट चाहिँ प्रश्नहरू आउनेछन् साथीहरू। 301 नम्बरमा रहेको छ, तलका दिएका मध्ये प्रदूषण जाँच गराउनु पर्ने नपर्ने सवारी साधन कुन हो? माइक्रोबस, निजी कार, गियरवाला साइकल, सरकारी मोटरसाइकल। यसको सही एन्सर रहेको छ ग, गियरवाला साइकल। 302, सवारी प्रदूषण नियम गर्ने निकाय कुन हो? यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था विभाग, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 303, 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधनहरूमध्ये कुनले वातावरण बढी प्रदूषण गराउँछ? यसको सही एन्सर रहेको छ क, 2 स्ट्रोकले। त्यसै गरी 304, सवारी प्रदूषण भन्नाले के बुझिन्छ? इन्जिनमा राखिने मोबिल, सवारीमा राखिने इन्धन, सवारीभित्रको फोहोर, सवारीबाट निस्किने धुवा। यसको सही एन्सर रहेको छ घ, सवारीबाट निस्किने धुवा। 305, सबैभन्दा कम प्रदूषण इन्जिन कुन हो? डिजल इन्जिन, पेट्रोल इन्जिन, विद्युत इन्जिन, क र ग, ख र ग मात्र ठिक। यसको सही एन्सर रहेको छ ग, विद्युत इन्जिन। 306, सवारी साधनमध्येबाट हुने प्रदूषण सवारीको कुन चिजले प्रभाव पार्दछ? ब्रेकले, गियर बक्सले, इन्धनले, इन्जिनको अवस्थाले। यसको सही एन्सर रहेको छ घ, इन्जिनको अवस्थाले। नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ? नेपाल सवारी प्रदूषण मापदण्ड 2056, नेपाल प्रदूषण सवारी मापदण्ड 2060, नेपाल सवारी प्रदूषण मापदण्ड 2065, नेपाल प्रदूषण मापदण्ड 2069। यसको सही एन्सर रहेको छ घ, नेपाल प्रदूषण मापदण्ड 2069। कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवा फाल्छ? निलो, कालो, सेतो, हरियो। यसको सही एन्सर रहेको छ ख, कालो। 309, कन्डिसनको मोटर इन्जिनको धुवा कस्तो हुन्छ? कालो, रातो, हरियो, आकाशे निलो। यसको सही एन्सर रहेको छ आकाशे निलो। 310, सवारी परीक्षण कार्यालयबाट प्रमुख पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? रु 100, 200, 300, 35। यसको सही एन्सर रहेको छ घ, रु 35। 311, सवारी साधनबाट हुने प्रदूषण सवारीको कुन चिजले प्रभाव पार्दैन? टायर, गियर, ब्रेक, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 312, सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन? निलो, सेतो, पहेँलो, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। सवारी साधनबाट निस्किने धुवाले कुन प्रदूषण फैलाउँछ? जल प्रदूषण, ध्वनि प्रदूषण, वायु प्रदूषण, माथिका सबै। यसको सही एन्सर रहेको छ ग, वायु प्रदूषण। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ? वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, क र ख दुवै। यसको सही एन्सर रहेको छ ख, ध्वनि प्रदूषण। वायु प्रदूषणका कारण कस्ता रोग फैलिरहेका छन्? श्वास प्रश्वास सम्बन्धी रोग, दम, खोकी, धम्की जस्ता रोग, ब्रोन्काइटिस, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। वायु प्रदूषणका कारण तीव्र रूपमा फैलिरहेको रोग कुन हो? निमोनिया, फोक्सोको क्यान्सर, साथै हाइपरटेन्सन, त्यसै गरी माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। वातावरण मैत्री सवारी साधन कुन हो? साइकल, इलेक्ट्रिक स्कुटर, बिजुली बस, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 318, प्रदूषकले हर्जना तिर्ने प्रणाली भनेको के हो? प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने, जनतालाई प्रदूषण कर तिराउने, क र ख दुवै हुन्, क र ख दुवै होइनन्। यसको सही एन्सर रहेको छ क, प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने। आफ्नो सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्छ? बेला बेलामा सर्भिसिङ गर्नुपर्छ, टायरमा हावा भरिरहनुपर्छ, पेट्रोल फुल हालेर चलाउनुपर्छ, माथिका सबै। यसको सही एन्सर रहेको छ क, बेला बेलामा सर्भिसिङ गरिरहनुपर्छ। तपाईँले चलाएको सवारी साधनबाट कति वातावरण प्रदूषण भइरहेको छ? बत्ती धेरै बालेर, हर्न धेरै बजाएर, धेरै स्पिडले चलाएर, धेरै भिडभाडमा गएर। यसको सही एन्सर रहेको छ ख, हर्न धेरै बजाएर। 331, सवारी साधनले सिर्जना गर्ने वातावरण प्रदूषणका स्रोत कुन कुन हुन्? आवाज, धुवाँ, कबाडी, पाटपूर्जा, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। तपाईँ आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ? सवारी परीक्षण कार्यालय, यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। तलका मध्ये हरित सवारी ग्रिन भेहिकल कुन हो? बिजुलीबाट चल्ने सवारी, पेट्रोलबाट चल्ने सवारी, डिजलबाट चल्ने सवारी, माथिका सबै। यसको सही एन्सर रहेको छ क, बिजुलीबाट चल्ने सवारी। 324, डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, fire meter, pollution meter, diesel meter. यसको सही एन्सर रहेको छ क, स्मोक मिटर। पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, gas analyser, pollution meter, diesel meter. यसको सही एन्सर रहेको छ ख, ग्यास एनालाइजर। 326, वातावरण प्रदूषण रोकथाम गर्न के गर्नुपर्छ? रुख रोप्ने, विद्युतीय सवारी चलाउने, धेरै ध्वनि ननिकाल्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। सवारी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत के हो? गाडीको आवाज, अनावश्यक रूपमा बजाइने हर्न, कल कारखाना, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 328, ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्दछ? उच्च रक्तचाप बढाउँछ, सुन्ने शक्ति गुमाउँछ, निद्रा लाग्दैन, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 329, ध्वनि प्रदूषणले कस्ता व्यक्तिलाई असर पार्दछ? अशक्त, बालबालिका, वृद्ध वृद्धा, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 330, काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो? 2074 साल वैशाख 1 गते, 2075 वैशाख 1, 2076 साल वैशाख 1, 2077 साल वैशाख 1। यसको सही एन्सर रहेको छ क, 2074 वैशाख 1। 331 मा चाहिँ यहाँ दुर्घटना सचेत सम्बन्धी ज्ञानबाट चाहिँ 331बाट चाहिँ सोधिने प्रश्नहरू रहेका छन् साथीहरू। यसमा चाहिँ 331मा भनेको छ सुरक्षाका दृष्टिकोणले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन? मुसलधारे पानी परेको बेलामा, बाक्लो हिउँ परेको समयमा, बाक्लो कुहिरो लागेको समयमा, माथिको सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 332, दुर्घटना भएको देखेमा के गर्नुपर्दछ? घाइतेलाई अस्पताल लैजानुपर्छ, घाइतेको आफन्तलाई सूचना दिनुपर्छ, नजिकको ट्राफिक प्रहरीलाई सूचना दिनुपर्छ, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 333, एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? अगाडिबाट आइरहेको गाडीसँग, दायाँबाट आइरहेको गाडीसँग, बायाँबाट आइरहेको गाडीसँग, पछाडिबाट आइरहेको गाडीसँग। यसको सही एन्सर रहेको छ घ, पछाडिबाट आइरहेको गाडीसँग। 324, 34, तीव्र गतिमा सवारी चलाएमा के हुन्छ? सिप बढ्छ, छिटो पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, सवारी पुरानो हुँदैन। यसको सही एन्सर रहेको छ ग, दुर्घटना हुने सम्भावना हुन्छ। रातको समयमा दुर्घटना हुने मुख्य कारण कुन हो? 335, भिजिबिलिटी कम हुनाले, सवारी साधन गुड्ने हुनाले, यात्रुहरूले मादक पदार्थ सेवन गरेको हुनाले, माथिका सबै कुनै पनि होइन। यसको सही एन्सर रहेको छ क, भिजिबिलिटी कम हुनाले। 336, सवारी दुर्घटना हुनको कारण के हो? मानवीय गल्ती, मेसिनको गल्ती, यान्त्रिक खराबी, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 337, सडक मार्किङ भन्नाले के बुझिन्छ? ट्राफिक सङ्केत, लेन लाइन, जेब्रा क्रसिङ, माथिका ख र ग दुवै। यसको सही एन्सर रहेको छ घ, माथिका ख र ग दुवै। 338, दुर्घटना भएमा तेस्रो पक्ष बिमा अन्तर्गत के को क्षतिपूर्ति दिइन्छ? तेस्रो पक्षको मृत्यु भएमा, तेस्रो पक्षको अङ्गभङ्ग भएमा, तेस्रो पक्षको सम्पत्तिको नोक्सानी भएमा, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 339, दुर्घटनाबाट ज्यान मरेकोमा सो मार्ने व्यक्तिको हकवालालाई क्रिया खर्च बाफत कति रकम उपलब्ध गराइन्छ? 25,000, 50,000, 75,000, 1 लाख। यसको सही एन्सर रहेको छ ख, 50,000। हेलमेट नलगाई मोटरसाइकल चलाएमा के हुन्छ? दुर्घटना हुन्छ, दुर्घटनामा भएमा टाउकोमा चोट लाग्न सक्छ, केही हुँदैन, माथिका सबै। यसको सही एन्सर रहेको छ ख, दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ। सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराई दिने कर्तव्य कसको हो? यातायात व्यवस्था विभाग, प्रमुख जिल्लाधिकारी, ट्राफिक प्रहरी, यातायात कार्यालय। यसको सही एन्सर रहेको छ ख, प्रमुख जिल्लाधिकारी। निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा के हुन्छ? चाँडै पुगिन्छ, खर्च बचत हुन्छ, कारबाहीमा परिन्छ, दुर्घटनामा परिन्छ। यसको सही एन्सर रहेको छ घ, दुर्घटनामा परिन्छ। 343, दुर्घटनाका दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो? जीप, ट्रक, बस, मोटरसाइकल। यसको सही एन्सर रहेको छ घ, मोटरसाइकल। दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नुपर्दछ? अस्पताल लैजानुपर्छ, प्राथमिक उपचार गर्नुपर्छ, भिडबाट अलग गर्नुपर्दछ, केही गर्नु पर्दैन। यसको सही एन्सर रहेको छ ख, प्राथमिक उपचार गर्नुपर्छ। दुर्घटनामा परेको व्यक्तिलाई कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनुपर्छ? सामान्य घाइतेलाई, रगत बगिरहेको घाइतेलाई, बेहोस अवस्थामा रहेको घाइतेलाई, बेहोस होसमा रहेको घाइतेलाई। यसको सही एन्सर रहेको छ ग, बेहोसमा रहेको घाइतेलाई। एकतर्फी बाटोमा लेन बदल्दा कुन कुरामा ध्यान दिनुपर्छ? बत्तीको सङ्केत दिने, लुकिङ ग्लासको प्रयोग गर्ने, अगाडिको सवारी दूरी अङ्कलन गर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 347, सवारी दुर्घटना हुनको कारण के हो? अनियन्त्रित गतिमा सवारी चलाउने, मादक पदार्थ सेवन गरी सवारी चलाउने, क्षमताभन्दा बढी यात्रु राखी सवारी चलाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 348, सवारी दुर्घटनाबाट बचाउने जिम्मेवारी कसको हो? सवारी चालकको, पैदल यात्रीको, ट्राफिक प्रहरीको, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। दुर्घटना स्थलमा तत्कालै उपचार गरिने सेवालाई के भनिन्छ? प्राथमिक उपचार, प्रारम्भिक उपचार, घरेलु उपचार, स्थानीय उपचार। यसको सही एन्सर रहेको छ क, प्राथमिक उपचार। सवारी चालकको साथमा रहने प्राथमिक उपचारको बाकसलाई के भनिन्छ? First aid box, primary box, Health care box, secondary box. यसको सही एन्सर रहेको छ क, फर्स्ट एड बक्स। प्राथमिक उपचार किन गरिन्छ? घाइतेलाई तत्काल प्राण बचाउन, रोग निको हुने सम्भावना बढाउन, घाइतेको अवस्थालाई खराब हुनबाट बचाउन, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। दुर्घटनामा घाइतेलाई गरिने ड्रेसिङ भन्नाले के बुझिन्छ? कपडा फेरिदिने कार्य, घाउमा मलमपट्टि लगाउने कार्य, औषधि खुवाउने कार्य, माथिका सबै। यसको सही एन्सर रहेको छ ख, घाउमा मलमपट्टि लगाउने कार्य। 353, दुर्घटनाको घाइतेलाई कृत्रिम अक्सिजन कति समयसम्म दिनुपर्दछ? 2 घन्टासम्म दिनुपर्छ, 3 घन्टासम्म दिनुपर्छ, होस नआएसम्म दिनुपर्छ, जति दिए पनि हुन्छ। यसको सही एन्सर रहेको छ ग, होस नआएसम्म दिनुपर्छ। 354, दुर्घटनाको घाइतेले बान्ता गर्यो भने कसरी सुताउनु पर्दछ? उत्तानो पारेर सुताउनुपर्छ, घोप्टो पारेर सुताउनुपर्छ, जसरी राखे पनि हुन्छ, कोल्टो पारेर सुताउनुपर्छ। यसको सही एन्सर रहेको छ क, उत्तानो पारेर सुताउनुपर्छ। 355, सवारी दुर्घटना भएमा चालकले कसलाई खबर गर्नुपर्दछ? घाइतेका आफन्तलाई, नजिकका बासिन्दालाई, प्रहरीलाई, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 356, सवारी दुर्घटना हुनको कारण के हो? यात्रीहरूमा ट्राफिक नियमको चेतना अभाव, प्रतिस्पर्धा र हतारमा सवारी चलाउनु, अचानक गाडीको यान्त्रिक अवस्था खराब हुनु। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। दुर्घटनामा परेको कस्तो घाइतेलाई अक्सिजन दिइरहनु पर्दैन? होस अवस्थामा रहेकोलाई, रगत बगिरहेको अवस्थामा, सामान्य बिरामीलाई, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। दुर्घटना निम्त्याउने लापरवाही कुन हो? मादक पदार्थ सेवन, अत्याधिक गतिमा सवारी चलाउनु, अचानक लेन बदल्ने बानी, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। दुर्घटना निम्त्याउने भविष्य कुन हो? भवितव्य कुन हो? ब्रेक फेल हुनु, पहिरो जानु, चालक मुर्छा पर्नु, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। प्रहरी दुर्घटनास्थलमा प्रहरी आइपुगेमा घटनास्थलका अरू मानिसहरूको कर्तव्य के हुन्छ? प्रहरीलाई काम अराउने, प्रहरीसँग क्षतिपूर्ति माग्ने, प्रहरीको बाटो बन्द गर्ने, प्रहरीले भनेको मान्ने। यसको सही एन्सर रहेको छ घ, प्रहरीले भनेको मान्ने। दुर्घटनामा बेहोस भई सास फेर्न छोड्यो भने के गर्नुपर्छ? शरीर हल्लाउने, पानी खुवाउने, कृत्रिम अक्सिजन दिने, माथिका सबै। यसको सही एन्सर रहेको छ ग, कृत्रिम अक्सिजन दिने। दुर्घटनाको जोखिम कस्तो अवस्थामा हुन्छ? हावाहुरी चलेको बखत, हिउँ परेको बखत, पानी परेको बखत, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 363, मोटरसाइकल चलाउँदा अचानक हावाहुरी आयो भने के गर्नुपर्छ? सुरक्षित ठाउँमा लगेर रोक्छु, स्पिड बढाउँछु, बिच बाटोमै रोक्छु, माथिका सबै। यसको सही एन्सर रहेको छ क, सुरक्षित ठाउँमा लगेर रोक्छु। बायाँ साइडबाट ओभरटेक गर्दा के हुन्छ? छिटो पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, जरिवाना परिन्छ, खासै केही हुँदैन। यसको सही एन्सर रहेको छ ख, दुर्घटना हुने सम्भावना हुन्छ। 365, सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई ठक्कर दिन पुग्नु भयो भने के गर्नुहुन्छ? वास्तै नगरी भाग्छु, व्यक्तिको अवस्था बुझेर छाडिदिन्छु, अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु, माथिका सबै। यसको सही एन्सर रहेको छ ग, अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु। सवारी जाममा पर्नुभयो भने के गर्नुहुन्छ? धैर्यतापूर्वक साथ कुर्छु, हर्न बजाएर दबाब दिन्छु, स्टार्ट बन्द गरेर रोक्छु, सडक पेटीबाट हिँड्छु। यसको सही एन्सर रहेको छ क, धैर्यतापूर्वक कुर्छु। ट्राफिक चिन्ह कसका लागि हो? सवारी चालक, पैदल यात्री, ट्राफिक प्रहरी, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। 368, स्पिड ब्रेकमा कसरी सवारी चलायो भने दुर्घटना हुँदैन? तीव्र गतिमा, बिस्तारै चलाउने, एक्सिलेटर थिचेर जोडले थिचेर चलाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ ख, बिस्तारै चलाउने। हेलमेट लगाउनुको उद्देश्य के हो? राम्रो देखिन, ट्राफिक प्रहरीको सजायबाट बच्न, हावा रोक्न, टाउकोबाट चोट लाग्नबाट बच्न। यसको सही एन्सर रहेको छ घ, टाउकोमा चोट लाग्नबाट बच्न। सवारी दुर्घटनामा परे के गर्नुपर्दछ? उद्धारको लागि पहल गर्ने, कागजात चेक गर्ने, रोक कराई गर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ क, उद्धारको लागि पहल गर्ने। ब्याट्री सर्ट भई आगलागी हुन आएमा गएमा सर्वप्रथम के गर्नुपर्छ? गाडीको स्पिड बढाउने, इन्जिन स्विच अफ गर्ने, छाडेर भाग्ने, आगलागी भएको ठाउँमा पानी हाल्ने। यसको सही एन्सर रहेको छ ख, इन्जिन स्विच अफ गर्ने। 372, सडकमा गुडिरहेको मोटरसाइकल पल्टियो भने तपाईँ पहिले के गर्नुहुन्छ? नजिकको ट्राफिक प्रहरीलाई बोलाउँछु, मोटरसाइकल उठाउँछु, अब के हुन्छ भने हेरेर बस्छु, प्रहरी बोलाउँछु। यसको सही एन्सर रहेको छ ख, मोटरसाइकल उठाउँछु। कसैले अनियन्त्रित तवरले सवारी हाँकिरहेको भेट्नुभयो भने के गर्नुहुन्छ? ट्राफिक प्रहरीलाई खबर गर्छु, रोकेर सोधपुछ गर्छु, देखेन झैँ गर्छु, भिडियो खिचेर बस्छु। यसको सही एन्सर रहेको छ क, ट्राफिकलाई खबर गर्छु। सवारी साधनको चक्का स्पिड हुनुको कारण के हो? स्किड हुनुको कारण चिप्लो सतह, बालुवाबाट धुलो सडक, ज्यादा ओह्रालो, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। बिच बाटोमा चक्का पङ्चर भयो भने के गर्नुहुन्छ? त्यहीँ रोकेर हेर्छु, साइड लगाएर हेर्छु, बाटो आवागमन बन्द गर्छु, नरोकी हिँडिरहन्छु। यसको सही एन्सर रहेको छ ख, सडक लाएर साइड लाएर हेर्छु। 376, दुर्घटनामा आपत्ति परे पनि कहाँ कस्तासँग सहयोग माग्नु हुँदैन? शङ्कास्पद व्यक्तिसँग, महिलासँग, गाउँलेसँग, वृद्धहरूसँग। यसको सही एन्सर रहेको छ ख, क, शङ्कास्पद व्यक्तिहरूसँग। गाडी रोकिसके पछाडि यात्रीले के गर्दा बढी दुर्घटना हुन्छ? चाँडो चाँडो ओर्लिँदा, अचानक बाटो काट्दा, गाडीमा बसिरहँदा, माथिका सबै। यसको सही एन्सर रहेको छ ख, अचानक बाटो काट्दा। 378, तछाड मछाड गरी गाडी चलाए के हुन्छ? चाँडै पुगिन्छ, अर्कोलाई जितिन्छ, दुर्घटना हुन्छ, माथिका सबै। यसको सही एन्सर रहेको छ ग, दुर्घटना हुन सक्छ। त्यसै गरी गाडीमा खतराको बत्ती बालेर गुडिरहेको भए के भएको हुनसक्छ? ट्राफिक जाम, दुर्घटनामा परेको, गन्तव्य आइपुगेको, इन्धन सकिएको। यसको सही एन्सर रहेको छ ख, दुर्घटनामा परेको। नाकबाट बढी रगत आयो भने घाइतेलाई कसरी राख्नुपर्दछ? अगाडि निहुर्याएर, टाउको पछाडि धकेलेर, उत्तानो पारेर, जसरी राखे पनि हुन्छ। यसको सही एन्सर रहेको छ ख, टाउको पछाडि धकेलेर। दिनमा पनि हेडलाइट बालेर कुन अवस्थामा सवारी हाँक्नु पर्दछ? कुहिरो लागेको अवस्थामा, हावा चलेको अवस्थामा, मादक पदार्थ सेवन गरेको अवस्थामा, थकाइ लागेको अवस्थामा। यसको सही एन्सर रहेको छ क, कुहिरो लागेको अवस्थामा। मोटरसाइकलहरू बढी पल्टिनुको कारण के हो? तीव्र गतिमा अगाडिको ब्रेक लगाउने, दाहिने मोड्नाले, दुवै ब्रेक लगाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ क, तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले। कुन अवस्थामा गाडीको सबै भार अगाडिका चक्कामा पर्दछ? तीव्र गति, अचानक ब्रेक लगाउँदा, ठुलो गियरमा चलाउँदा, बाटो खराब भएको अवस्थामा, माथिका सबै। यसको सही एन्सर रहेको छ क, तीव्र गतिमा अचानक ब्रेक लगाउँदा। दुर्घटनामा परेको घाइतेलाई तुरुन्त खाना पिउन दिनु हुन्छ कि हुँदैन? खाना दिनुहुन्छ, पानी पिउन दिनुहुन्छ, खाना पिउन दिनुहुन्न, माथिका सबै। यसको सही एन्सर रहेको छ ग, खाना पिउन दिनुहुन्न। गुडिरहेको गाडी चालकले खतराको सङ्केत के गरी दिनुपर्दछ? हात हल्लाएर, साइड लाइट बालेर, हेडलाइट बालेर, हर्न बजाएर। यसको सही एन्सर रहेको छ ग, हेडलाइट बालेर। दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा के इसारा गर्नुपर्दछ? रोकिएर बस्ने, पार्किङ लाइट बाल्ने, लगातार हर्न बजाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ ख, पार्किङ लाइट बाल्ने। एकातर्फी गाडी सडकमा दुर्घटना हुने सम्भावना कति बेला हुन्छ? अचानक लेन बदल्दा, हेडलाइट बाल्दा, हर्न बजाउँदा, माथिका सबै। यसको सही एन्सर रहेको छ क, अचानक लेन बदल्दा। 388, सवारी चालकको मानसिक अवस्था कस्तो हुनु हुँदैन? निद्रा लागेको, मादक पदार्थ सेवन गरेको, मनमा तनाव लिएको, माथिका सबै। यसको सही एन्सर रहेको छ घ, माथिका सबै। दुर्घटनाको घाइते नबौरिने अवस्था रहेछ भने कस्तो सङ्केत देखा पर्छ? नाडी नचल्ने, खाना खाँदैन, शरीर चलाउन सक्दैन, माथिका सबै। यसको सही एन्सर रहेको छ क, नाडी चल्दैन। साइकल सडकमा मोटरसाइकल बाङ्गो टिङ्गो चलाउँदा के हुन्छ? दुर्घटना हुने सम्भावना हुन्छ, सिप बढ्छ, चाँडै पुगिन्छ, माथिका सबै। यसको सही एन्सर रहेको छ क, दुर्घटना हुने सम्भावना हुन्छ। 391बाट चाहिँ यहाँ चाहिँ ट्राफिक सङ्केत सम्बन्धी ज्ञान रहेको छ साथीहरू, यो पनि इम्पोर्टेन्ट रहेको छ। ट्राफिक सङ्केत सम्बन्धी ज्ञान पनि सोधिने गर्दछ। यसमा छ पहिलो छ, जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बालेमा के हुनुपर्छ, के गर्नुपर्छ? सरासर अगाडि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउँदा तयारी अवस्थामा रहने, माथिका सबै। यसको सही एन्सर रहेको छ क, सरासर अगाडि बढ्ने। जेब्रा क्रसिङमा गाडी पुग्दा पहिलो बत्ती बलेमा के गर्नुपर्छ? सरासर अगाडि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। यसको सही एन्सर रहेको छ ग, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। यो चाहिँ तपाईँहरूले ट्रायल दिँदाखेरि पनि आवश्यक पर्ने कुरा हो साथीहरू। तपाईँहरूले जब रातो बत्ती बल्छ रोक्नुपर्छ, त्यसै गरी पहेँलो बत्ती बल्यो भने चाहिँ तपाईँले तयारी अवस्थामा रहने र हरियो बल्यो भने तपाईँले हिँड्ने। यसरी चाहिँ तपाईँले त्यो ट्रायलको लागि ट्रायल दिँदाखेरि पनि आवश्यक पर्ने कुरा हो यो। गति शून्य रेखाले के सङ्केत गर्दछ? गाडी रोक्ने, गाडीको गति कम गर्ने, गाडी फर्काउने, गाडी तीव्र गतिमा चलाउने। यसको सही एन्सर रहेको छ क, गाडी रोक्ने। जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? सरासर अघि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। यसको सही एन्सर रहेको छ ख, सवारी रोक्ने। रातो बल्यो भने चाहिँ रोक्नुपर्छ। सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के गर्नु सम्झनु बुझ्नु पर्दछ? गियर परिवर्तन गरेको, साइड दिएको, ब्रेक लगाइरहेको, स्पिड बढाउन लागेको। यसको सही एन्सर रहेको छ ग, ब्रेक लगाइरहेको। तीन कुने त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनामूलक, प्रतिबन्धात्मकमूलक, माथिका सबै। यसको सही एन्सर रहेको छ ख, सचेतनामूलक। चार कुने आयात वा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनामूलक, प्रतिबन्धात्मकमूलक, माथिका सबै। यसको सही एन्सर रहेको छ क, सूचनामूलक। 398, वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनामूलक, प्रतिबन्धात्मकमूलक, माथिका सबै। यसको सही एन्सर रहेको छ ग, प्रतिबन्धात्मक। सडकको रेखाङ्कन किन गरिन्छ? सवारी सहज बनाउन, सडक राम्रो पार्न, जरिवाना गर्न, माथिका सबै। यसको सही एन्सर रहेको छ सवारी सहज बनाउन। सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन? सेतो, पहेँलो, कालो, रातो, कालो। यसको सही एन्सर रहेको छ ग, रातो। रातो चाहिँ प्रयोग गरिँदैन, अरू चाहिँ प्रयोग गरिन्छ। आजको लागि प्रश्नहरू यति नै रहेका छन् साथीहरू। यातायात व्यवस्था विभागबाट निकालिएका प्रश्नहरू चाहिँ 500वटा हुन्। ती 500 प्रश्नभित्रबाट चाहिँ तपाईँलाई सोधिने गर्दछ। मैले चाहिँ 400वटा चाहिँ भनिदिइसकेको छु। यसमा चाहिँ 100वटा प्रश्नहरू मात्रै रहेका थिए। पार्ट 1, पार्ट 2, पार्ट 3 चाहिँ मैले डिस्क्रिप्सन लिङ्क त्यहाँ गएर हेर्नु होला, अर्थात् माथि आई बटनमा पनि मैले अगाडि भनेको थिएँ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ तपाईँहरूले प्रश्नहरू तयारी गर्नुभयो भने चाहिँ तपाईँले लिखित परीक्षामा सजिलैसँग पास गर्न सक्नुहुन्छ। धन्यवाद।